नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 20 अङ्कले घटेर 2660 बिन्दुमा बन्द भएको छ भने आज 19 अर्ब आसपासको भोल्युम आएको छ। बजार अझै बढ्ला कि अब करेक्सन आउला, डिटेलमा आजको भिडियोमा हामी एनालाइसिस गर्नेछौँ। र हाइड्रो पावर सेक्टर अझै बढ्न सक्ने सम्भावना छ। आज हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्नु भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरू मसँग फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। अब हामी सबैभन्दा पहिला नेप्से सबनीतर्फ जाउँ। ओभरअल नेप्से आज 0.76%ले घटेको छ। सबैभन्दा बेसी घट्ने आज ट्रेडिङ सेक्टर रहेको छ भने त्यस पछाडि आज माइक्रो फाइनेन्स पनि 3.71%ले घटेको छ। अरू सबै सेक्टर चाहिँ 1% या त 1% भन्दा कमले नै घटेको चाहिँ देखिन्छ। आज फाइनेन्स र हाइड्रो पावर सेक्टर चाहिँ ग्रिन बन्न सफल चाहिँ भएको देखिन्छ। केही छिनमा हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। अब हामी लागौँ नेप्सेको चार्टतर्फ। नेप्से चाहिँ ओभरअल साइडवेज हिँडिरहेको छ। यहाँनिर साइडवेज चरणलाई ब्रेकआउट गरेपछि राम्रो स्विङ आएको चाहिँ देखिन्छ। यहाँनिर हामी अबको स्टडी चाहिँ हेर्नु पर्दाखेरि चाहिँ मुख्य हामीले वाच गर्नुपर्ने एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने के हुन्छ भने यसरी एकदमै मार्केट बिना करेक्सन अथवा एक एकवटा रेड क्यान्डल बिना नै बढेको छ। अब यहाँनिर यसरी मार्केट चाहिँ बढेको मार्केट डाइरेक्ट चाहिँ घट्दैन है, डाइरेक्ट चाहिँ हामी यहाँनिर फेरि मार्केट चाहिँ करेक्सनमा आउँदैन। यो माथिल्लो लेभलमा चाहिँ केही साइडवेज बस्छ अथवा माथिल्लो लेभलमा चाहिँ केही मार्केट चाहिँ केही समय चाहिँ सस्टेन हुन्छ, डाइरेक्ट चाहिँ घट्दैन है त। यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने देखिन्छ। फेरि रेड क्यान्डल देखेर हामीले सबै बेचेर निस्किनु भन्दाखेरि फेरि पनि बाइङ चाहिँ आउँछ, बायरहरू चाहिँ आउँछन् है त। त्यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ हुन्छ। अबको लागि हामीले मुख्य वाच गर्नुपर्ने बिन्दु चाहिँ यो दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने हुन्छ। यदि नेप्से 2600 तलको बिन्दु 2600 वाच गर्नुपर्ने देखिन्छ भने माथिको बिन्दु आजको स्याडोको अप्पर स्याडोको बिन्दु रहेको छ 2737। बढेर गएको खण्डमा 2737 बिन्दु माथि क्लोजिङ दिन सकेको खण्डमा स्विङ कन्टिन्यू छ भने चाहिँ बुझ्न सक्छौँ। एक लेभल हामी 26 नेप्से चाहिँ 2600 क्लोजिङ विशेष चाहिँ हुनु पर्यो है। 2600 भन्दा तल लागेको खण्डमा चाहिँ क्लोजिङ दिएको खण्डमा चाहिँ फेरि पनि नेप्सेमा अलिकति सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ। अथवा सतर्कता भन्दाखेरि पनि हामीले अल्ट्रा सर्ट टर्म या त सर्ट टर्मको लागि चाहिँ लिएको स्टकहरूमा चाहिँ हामी अलिकति अलर्ट भएर बस्नुपर्ने चाहिँ हुन्छ। यदि नेप्से 2600 भन्दा तल क्लोजिङ दिएको खण्डमा 2600 भन्दा माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। अथवा नेप्से यो लेभलमा साइडवेज बसे पनि इन्डेक्स सेक्टर अथवा स्टकहरू पनि चल्न सक्छ है। नेप्सेलाई मात्र स्ट्राटेजी बनाउँछौँ भने अहिले तलको बिन्दु 2600 हेर्नुपर्ने देखिन्छ भने माथिको बिन्दु चाहिँ 2737लाई वाच गर्नुपर्ने चाहिँ देखिन्छ। अथवा अल्ट्रा सर्ट टर्मको लागि हेर्छौँ भने सुपर टेनको 10/1 सेटिङ लाउन पनि सकिन्छ। 2627 बिन्दुलाई पनि वाच गर्न सकिन्छ। यदि नेप्से 2627 बिन्दुभन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ हामीले अलिकति प्रफिट बुक अथवा हामी रिस्क म्यानेज गरेर बस्नु नै बेटर चाहिँ हुन सक्छ है। त्यो चाहिँ हामीले सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ है त। त्यस पछाडि हामी अर्को वाच गर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नै छ, हामी त्यति नेगेटिभ भइहाल्नुपर्ने चाहिँ देखिँदैन है त। अबको सपोर्ट चाहिँ 2650देखि 2625देखि 2650 चाहिँ नजिकैको सपोर्ट बिन्दु चाहिँ रहेको छ। मुख्य सपोर्ट अहिलेको लागि चाहिँ 2600को बिन्दु चाहिँ मुख्य सपोर्ट बिन्दु चाहिँ हुन आउँछ। त्यस पछाडिको बिन्दु चाहिँ 2600 हुन आउँछ। यहाँनिर हामी मुख्य वाच गर्छौँ भने चाहिँ एकछिन म्याग्दीबाट हिस्टोग्राम लाइन फिका हुँदैछ, बायरहरूको स्ट्रेन अलिकति घटेको छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसए 85 को लेभलमा छ। आरएसआईबाट पनि अलिकति करेक्सनको सम्भावना छ कि अथवा केही साइडवेज बस्न सक्ने सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई एक लेभल बाईको लागि हेर्छौँ भने हामी 70को लेभलमा वाच गर्नुपर्ने देखिन्छ भने बेस्ट बाई जोन चाहिँ आरएसआई 60 हो। त्यसपछि एक लेभल 70, त्यस पछाडि 60को लेभल चाहिँ बाईको लागि चाहिँ हेर्न चाहिँ सकिन्छ आरएसआईको स्ट्राटेजी अनुसार। यहाँनिर हामी मुख्य चाहिँ वाच गर्छौँ भने जस्तै यसलाई 1 आवरको टाइम फ्रेममा लाउँछौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड है, सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ यदि नेप्से माइनर टाइम फ्रेममा 1 आवरको टाइम फ्रेममा चाहिँ भन्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा तल लागेको खण्डमा चाहिँ सर्ट टर्मको लागि लिएको स्टक, अल्ट्रा सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ केही अलआउट भएर चाहिँ बस्नुपर्ने चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड 2600मा देखिन्छ अथवा यहाँनिर अलिकति साइडवेज बसिराख्दाखेरि चाहिँ यो लेभलमा पनि माथि पनि सर्न सक्छ। 2600 अथवा अल्ट्रा चाहिँ सर्ट टर्मको लागि यो 2625 है त। नेप्सेलाई मात्रै स्टडी बनाउँछौँ भने है त, सेक्टर र स्टकमा यो नियम लागू नहुन पनि सक्छ। 2625 भन्दा तल लागेको खण्डमा सर्ट टर्मको लागि लिएको स्टकमा चाहिँ अलिकति प्रफिट बुकबाट नै अपनाउनु चाहिँ बेटर हुन सक्छ है। तर पनि हामी 2600 भन्दा माथि रहन्जेलसम्म थप बढेरै जाने अनुमान चाहिँ हामी गर्न चाहिँ सक्छौँ, त्यति नडराइहाल्नुपर्ने चाहिँ देखिन्छ। आरएसआई माइनर टाइम फ्रेममा 60 माथि नै छ, आरएसआई 60बाट केही बायरहरू पनि आउन सक्छन् है त। यो कुरा पनि हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले आज हेर्नुपर्ने के देखिन्छ भने भोल्युमलाई वाच गर्नुपर्ने देखिन्छ। आज नेप्से करेक्सन आउँदाखेरि भोल्युम चाहिँ एकदमै ठुलो भोल्युम चाहिँ आएको छ। यो भोल्युमलाई मात्रै एनालाइसिस गर्छौँ भने अलिकति अलआउट भएर बस्नुपर्ने चाहिँ देखिन्छ है त। तर नेप्से यहाँबाट लगालग घटेर ठुलो करेक्सन आउन सक्ने सम्भावना चाहिँ केही कम छ। 2600 भन्दा माथि रहन्जेलसम्म थप यहाँनिर केही साइडवेज बस्न सक्छ अथवा बढ्ने कोसिस चाहिँ थप गर्नेछ है त, थप बाहिरहरू चाहिँ आउन सक्छ है त। बेच्नको लागि चाहिँ थप प्रशस्तै टाइम चाहिँ मिल्छ है। यो कुरा पनि हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। ओभरअल हामी नेप्सेलाई स्ट्राटेजी बनाउँछौँ भने यहाँनिर हामीले अर्को कुरा वाच गर्नुपर्ने चाहिँ के छ भने मैले अघिल्लो भिडियोमा पनि भन्दै आएको, बाईको लागि हेर्दैछौँ भने नेप्सेलाई हामी विकलीमा हेर्नुपर्छ, स्टकलाई पनि हामीले बाईको लागि हेर्दैछौँ भने विकलीमा हेर्नुपर्छ। नेप्सेमा हामीलाई यहाँनिर बाईको लागि हेर्दैछौँ भने चाहिँ अघिल्लो पटक बाईको लागि हामीले नेप्से यहाँनिर विकलीमा बाई सिग्नल दिएपछि हामीले इन्ट्री गरेको थियौँ भने जस्तै विकलीमा हेर्छौँ भने नेप्से 2600 भन्दा तल लागेको खण्डमा चाहिँ सेल सिग्नल आउनेछ है। यो कुरा पनि हामीले वाच गर्नुपर्ने हुन्छ सर्ट टर्मको लागि मात्रै है त। तर मिड टर्मको लागि भने चाहिँ बाई अपर्च्युनिटी, लङ टर्मको लागि चाहिँ बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। 2600 भन्दा तल यदि नेप्से क्लोजिङ दिन्छ भने चाहिँ विकलीमा सेल सिग्नल आउनेछ। जस्तै बाई विकलीमा बाईको लागि हेर्छ भने विकलीमा बाई सिग्नल आउनु पर्यो, विकलीमा सेल सिग्नल आयो भने चाहिँ फेरि पनि त्यो चाहिँ स्टक सेल सिग्नल चाहिँ हुनसक्छ है त। डेलीमा माथि जान सक्छ, तर विकली सेल सिग्नल आएपछि डेलीमा मार्केट बढ्छ भने त्यो चाहिँ प्रफिट बुकको पाटो नै ओपन हुनुपर्ने चाहिँ हुन्छ। मुख्यको अहिलेको बिन्दु 2600लाई वाच गर्नुपर्ने चाहिँ देखिन्छ। अब हामीले इन सब इन्डेक्स हेरौँ। हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ भोल्युम र सपोर्ट र डिमान्ड जोन चाहिँ मुख्य वाच गर्नुपर्ने चाहिँ रेजिस्टेन्स र डिमान्ड र भोल्युम चाहिँ महत्त्वपूर्ण चाहिँ हुन आउँछ। इन्डिकेटर भन्दाखेरि पनि इन्डिकेटरले अलिकति सेन्टिमेन्ट कता जाँदैछ त्यो चाहिँ वाच गर्न चाहिँ सकिन्छ, त्यो पनि वाच गर्न चाहिँ सकिन्छ। यो पटक सबैभन्दा राम्रो रिटर्न दिएको ब्याङ्किङ सेक्टरले सबैलाई सबैभन्दा राम्रो रिटर्न दिएको छ। ब्याङ्किङ सेक्टर यहाँनिर हेर्छौँ भने आज हिजोको बुलिस क्यान्डलभन्दा माथि नै क्लोजिङ चाहिँ भएको देखिन्छ, तर भोलिको मार्केट चाहिँ बुलिस क्यान्डलभन्दा भोलि मार्केट माथि नै अथवा ब्याङ्किङ सेक्टर माथि नै सस्टेन भयो भने चाहिँ केही पोजिटिभ हुन सक्छौँ। हिजोको बुलिस क्यान्डलभन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा करेक्सनको सम्भावना हो कि अथवा यो लेभलसम्म आउने हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। ब्याङ्किङ सेक्टर मुख्य हामीले वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने जस्तै हामी फिबोनाचीबाट लाउँछौँ भने लेभल चाहिँ हामीले 0.38 वाच गर्नुपर्छ, त्यसरी 0.23 वाच गर्नुपर्छ भने त्यस पछाडि 0.38 चाहिँ वाच गर्नुपर्छ है त। करेक्सन आउँदाखेरि है। यो लेभलसम्म आउँछ भने चाहिँ एक लेभल हामी एन्ट्रीको लागि पनि हेर्न चाहिँ सक्छौँ यदि करेक्सन आएको खण्डमा है त। भोलिको ब्याङ्किङ सेक्टर चाहिँ भोलि हिजोको बुलिस क्यान्डलभन्दा माथि माथि नै सस्टेन भयो भने चाहिँ थप हामी पोजिटिभै हुन सक्छौँ। यो बुलिस क्यान्डलभन्दा केही तल क्लोजिङ दिएको खण्डमा चाहिँ अलिकति करेक्सन आउने हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले मुख्य चाहिँ यो दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क अलिकति करेक्सन आउँछ, साइडवेज बस्छ भने पनि हामी केही स्टकहरू बाइक जान चाहिँ सकिनेछ है त। अहिलेको लागि दुईटा बिन्दु वाच गर्नुपर्ने देखिन्छ, 5060 र यो माथिको हाई बढेर गएको खण्डमा थप स्विङको एक्सपेक्ट गर्न सक्छौँ, अथवा 5060 भन्दा माथि नै यो लेभलमा यो जोनभित्र होइन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। यो जोन 5060 भन्दा डेभलपमेन्ट ब्याङ्क तल लाग्छ भने चाहिँ फेरि पनि एउटा करेक्सनको सम्भावना छ हो कि भन्ने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। अर्को कुरा हामीले भोल्युम हेर्छौँ भने भोल्युम ठिकै त्यत्रो ठुलो भोल्युम चाहिँ आएको देखिँदैन, हिजोको भोल्युमभन्दा चाहिँ केही कमै छ, बाई भोल्युमभन्दा चाहिँ आज सेलिङ भोल्युम केही कमै छ, केही पोजिटिभ भएर चाहिँ बस्न चाहिँ सकिनेछ है त। त्यस्तै गरेर लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्सलाई पनि अहिले हामीले दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने देखिन्छ। घटेर गएको खण्डमा यो जोन चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ, बढेर गएको खण्डमा यो माथिको हाईलाई ब्रेकआउट गरेको खण्डमा थप बढ्ने अनुमान चाहिँ गर्न सक्छौँ। यो जोनभित्र रहन्जेलसम्म अहिले चाहिँ सर्ट टर्मको लागि लिएको स्टकहरू आज घटेको छ, हतार हतार बेचिहाल्नुपर्ने भोलि चाहिँ देखिँदैन, केही बाउन्स चाहिँ हुन्छ, फेरि माथि जाने कोसिस चाहिँ गर्छ है त। त्यति बेला सेलको लागि पनि हेर्न चाहिँ सकिनेछ। यो माथिको हाईलाई ब्रेकआउट गरेर जान नसकेको खण्डमा है त, यहाँहरू ज्यादा लसमा माइनसमा बेच्नु भन्दाखेरि पनि एक लेभल सपोर्ट लेभल छ। आज रेड क्यान्डल बन्यो, भोलि पनि रेडै क्यान्डल बन्छ भन्ने हुँदैन, डेली रेड क्यान्डल बन्दैन। यत्रो राम्रो बाइङ आएको छ, यो लेभलमा चाहिँ फेरि पनि थप बढ्ने चाहिँ कोसिस चाहिँ गर्नेछ है त। त्यो बेला चाहिँ हेर्न सकिन्छ। यो माथिको हाईलाई ब्रेक गरेर फेरि पनि माथि जान चाहिँ नसकेको खण्डमा भोल्युम हेर्छौँ भने आज भोल्युम चाहिँ हिजोको बाई भोल्युमभन्दा चाहिँ आज सेलिङ भोल्युम चाहिँ अलिकति बढी नै देखिन्छ। भोल्युमबाट चाहिँ अलिकति अलर्ट हुनुपर्ने चाहिँ देखिन्छ है त। त्यस्तै गरेर हामी हेर्छौँ भने नन लाइफ हेर्छौँ भने नन लाइफकोलाई पनि हामीले दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने देखिन्छ। 12,755 यदि करेक्सन योभन्दा तल लाग्यो भने केही करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। यो माथिको हाई छ 13,360 भन्दा माथि लान सकेन भने चाहिँ केही अलिकति यो लेभलमा चाहिँ केही हामीले प्रफिट बुकको पाटो चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। भोल्युम हेर्छौँ भने हिजोको बाई भोल्युमभन्दा आज अलिकति सेल भोल्युम नै बढी नै आएको देखिन्छ। यसरी लगालग घट्ने भन्ने चाहिँ हुँदैन, अझै पनि बढ्ने कोसिस गर्नेछ। यो माथिको हाईलाई ब्रेकआउट गरेर जान नसकेको खण्डमा केही प्रफिट बुकको पाटो चाहिँ अपनाउनु चाहिँ सकिनेछ है त। जस्तै फाइनेन्स सेक्टर हेर्छौँ भने फाइनेन्स सेक्टर चाहिँ एकदमै राम्रो देखिन्छ, सेन्टिमेन्ट राम्रो देखिन्छ, रेड क्यान्डल बन्छ, साइडवेज बस्छ भने चाहिँ केही बाईको लागि पनि हेर्न सकिन्छ, केही स्टक बाई चाहिँ बढ्दै गर्दाखेरि चाहिँ हेर्न चाहिँ सकिनेछ है त। फाइनेन्स सेक्टर धेरै बढेको छ, यो माथिको अल टाइम हाईसम्म पुग्न सक्ने सम्भावना पनि देखिएको छ। रिस्क बढेर गएको छ, टाइट स्टप लस राखेर केही स्टक बाई जान पनि सकिनेछ अथवा केही करेक्सन अथवा रेड क्यान्डल चाहिँ कुर्नु चाहिँ बेटर हुनसक्छ है त। छ भने होल्ड पोजिसनमा चाहिँ बस्न सकिनेछ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स पनि झन्डै झन्डै अल टाइम हाईको आसपास चाहिँ पुग्न लागेको चाहिँ देखिन्छ। यहाँनिर सेलरहरू नै आएको देखिन्छ। हिजो पनि रेड क्यान्डल बनाएको थियो, आज पनि रेड क्यान्डल चाहिँ बनाएको चाहिँ देखिन्छ। भोल्युम हेर्छौँ भने यहाँनिर अघिल्लो बुलिस क्यान्डलको भोल्युमभन्दा केही कम नै आएको देखिन्छ। माइक्रो फाइनेन्स चाहिँ घट्दै गर्दा अथवा साइडवेज बस्छ, रेड क्यान्डल बन्छ भने चाहिँ केही स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ है त। मिड क्याप स्टकहरू अलिकति हाई क्याप स्टकहरू पनि चल्न खोजेको चाहिँ देखिन्छ। राम्रो बोनस दिन सक्ने क्षमता भएको स्टक चाहिँ अलिकति प्राइस केही कम नै छ, केही त्यो स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ है त माइक्रो फाइनेन्स पनि। त्यस्तै गरेर अर्को होटेल सेक्टर रहेको छ। होटेल सेक्टर चाहिँ मुख्य वाच गर्नुपर्ने चाहिँ यहाँनिर देखिन्छ। यो दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ। यो तलको बिन्दु रहेको छ 6515 भन्दा तल लागेको खण्डमा केही करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। यो जोनभित्र रहन्जेलसम्म चाहिँ हामी केही वेट एन्ड वाच नै बस्छ भने होल्ड पोजिसनमा बस्न सक्छौँ। हाईलाई ब्रेकआउट गरेर गएको खण्डमा थप बढ्ने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। यो होरिजेन्टल सपोर्ट लाइनभन्दा तल लागेको खण्डमा चाहिँ स्टप लसको पाटो नै अपनाउनु पर्ने चाहिँ देखिन्छ सर्ट टर्मको लागि लिएको स्टकहरूमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि बुलिस चरणमा देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा हामी मुख्य वाच गर्छौँ भने यो दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्ने देखिन्छ अथवा ट्रेन्ड लाइन चाहिँ मुख्य वाच गर्नुपर्ने देखिन्छ। ट्रेन्ड लाइनभन्दा माथि होइन्जेलसम्म थप पोजिटिभै सेन्टिमेन्ट छ भने चाहिँ हामी बुझ्न सक्छौँ। ट्रेन्ड लाइनभन्दा तल अथवा यो होरिजेन्टल सपोर्टभन्दा तल लागेको खण्डमा चाहिँ एउटा करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। फेरि पनि यो हाईलाई ब्रेकआउट गरेर गएको खण्डमा चाहिँ थप स्विङको हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ। अहिलेको लागि यो जोनभित्र बसिन्जेलसम्म हामी त्यति नडराइहाल्नुपर्ने चाहिँ देखिन्छ, थप बढ्ने कोसिस चाहिँ गर्नेछ है त। भोल्युम हेर्छौँ भने आजको सेल भोल्युम चाहिँ बढी देखिन्छ। केही हामी यदि यहाँबाट फेरि पनि थप बढ्ने कोसिस चाहिँ गर्नेछ। हाईलाई ब्रेकआउट गरेर जान नसकेको खण्डमा यो लेभलमा चाहिँ केही सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ प्रफिट बुकको पाटो चाहिँ अपनाउनु बेटर हुनसक्छ। सबैभन्दा पहिला मुख्य चाहिँ सबैभन्दा आज राम्रो देखिएको फाइनेन्स र हाइड्रो पावर सेक्टर छ। हाइड्रो पावर सेक्टर चाहिँ त्यति बढिसकेको छैन है। सबैभन्दा बेसी राम्रो रिटर्न चाहिँ ब्याङ्किङ सेक्टरले दिएको छ, त्यस पछाडि फाइनेन्सले दिएको छ र माइक्रो फाइनेन्स। सबै योभन्दा अघिल्लो पटक माइक्रो फाइनेन्स, त्यस पछाडि फाइनेन्स र ब्याङ्किङ सेक्टरले राम्रो रिटर्न दिएको छ। हाइड्रो पावर सेक्टरबाट पनि अलिकति हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ है त। हाइड्रो पावर सेक्टरको लागि हेर्दैछौँ भने, बाईको लागि हेर्दैछौँ भने 3000 अथवा 3100 भन्दा तल नलागिन्जेलसम्म 3100को लेभलमा साइडवेज बसिरहेको छ भने हामी यो लेभलमा के वाच चाहिँ गर्न सक्छौँ। 3100 भन्दा तल लाग्छ भने सर्ट टर्मको लागि लिएको तल्लो लेभलमा लिएको स्टकमा भने केही स्टप लसको पाटो नै अथवा प्रफिट बुकको पाटो नै अपनाउनु पर्ने चाहिँ देखिन्छ। भने यो हाईलाई ब्रेकआउट गरेको गएको खण्डमा हाइड्रो पावर सेक्टरमा राम्रो स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है त। हाइड्रो पावर सेक्टर त्यति बढिसकेको छैन, अलिकति हामी साइडवेज बस्छ, अलिकति करेक्सन आउँछ भने एन्ट्रीको लागि पनि हेर्न सक्छौँ अथवा यही जोन रहिन्जेलसम्म बाइङ आइरहेको खण्डमा चाहिँ हामी एन्ट्रीको लागि पनि हेर्न सक्छौँ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ केही पोजिटिभ भएर चाहिँ बस्न चाहिँ सकिनेछ। सर्ट टर्मको लागि लिएको स्टक भने फेरि पनि यो जोनभन्दा तल अथवा 3100 भन्दा तल आएको खण्डमा केही प्रफिट बुक बाटो अपनाउन सकिनेछ भने केही स्टक सेक्टर इन्डेक्स भन्दाखेरि पनि केही चाहिँ अलिकति केही स्टकहरू पनि चल्न खोजेको चाहिँ देखिन्छ। त्यो स्टकहरूमा बाइस पनि हामी जान चाहिँ सक्नेछौँ है त। हाइड्रो पावर सेक्टर चाहिँ पछिल्लो समय चाहिँ राम्रो स्विङ आएको थियो। यहाँनिर हेर्छौँ भने हाईलाई ब्रेकआउट गरेको छ, बुलिस चरणमा चाहिँ लागेको देखिन्छ। करेक्सन आउँछ भने बाई अपर्च्युनिटी हुनेछ। सर्ट टर्मको लागि लिएको स्टकबाट चाहिँ केही प्रफिट बुक चाहिँ अपनाउनु पर्ने देखिन्छ। 3100 भन्दा तल लागेको खण्डमा, 3257 भन्दा माथि लागेको खण्डमा राम्रो स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्नेछौँ। यहाँ सामु एकवटा वाचलिस्ट स्टक लिएर आएको छ है त। हाइड्रो पावर सेक्टरको रहेको छ, UNHPL रहेको छ। यहाँनिर हेर्छौँ भने यो स्टक चाहिँ यहाँनिर कप एन्ड ह्यान्डल प्याटर्न बनाएको चाहिँ देखिन्छ है। यहाँनिर हेर्छौँ भने हाईलाई ब्रेकआउट गरेको छ, यहाँनिर केही साइडवेज बस्न खोजेको चाहिँ देखिन्छ। अल्ट्रा सर्ट टर्मको लागि हेर्न चाहिँ यहाँहरू एन्ट्री गर्न चाहनुहुन्छ भने यो माथिको 304 अथवा 305 भन्दा माथि लागेको खण्डमा अल्ट्रा सर्ट टर्मको लागि एन्ट्री गर्न सक्नुहुनेछ यदि क्लोजिङ दिएको खण्डमा, अथवा यहाँनिर एन्ट्रीको लागि चाहिँ हामीले 270देखि 280 आसपास आउँछ भने यो स्टकमा हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। यो स्टकमा हामी बाईको लागि हेर्दैछ भने 270देखि 80, 305 भन्दा माथि लागेको खण्डमा एउटा स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। नजिकैको टार्गेट 350 छ भने त्यस पछाडिको टार्गेट चाहिँ केही माथि रहेको चाहिँ देखिन्छ। हामी मुख्य चाहिँ वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने आज भोल्युम हेर्छौँ भने केही बाई भोल्युम नै आएको छ, ग्रिन भोल्युम नै छ। त्यस पछाडि मुख्य हामी विकलीमा हेर्छौँ भने यो स्टकलाई पनि विकलीमा पनि एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, हाईलाई ब्रेकआउट गरेको छ। यहाँनिर रेड क्यान्डल बन्छ अथवा यहाँ साइडवेज बस्छ भने हामी एन्ट्रीको लागि पनि हेर्न चाहिँ सक्नेछौँ। स्टप लस चाहिँ 270 भन्दा तल लागेको खण्डमा स्टप लस गर्न सक्छौँ। त्यस पछाडि एन्ट्रीको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ 280को लेभल नै हेर्नुपर्ने चाहिँ देखिन्छ।
ओभरअल हामी नेप्सेलाई एकपटक वाच गरौँ फेरि। नेप्से बुलिस चरणमा लागेको छ। अलिकति हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने लङ टर्म विशेषमा चाहिँ हामी जान चाहिँ सकिनेछ। अहिले माथिल्लो चरणमा रहँदा भन्दाखेरि पनि केही करेक्सन आउँछ भने केही हेर्न चाहिँ स्टकलाई चाहिँ जान सकिनेछ। यो बेला बुलिस चरणमा चाहिँ अलिकति फन्डामेन्टल राम्रो, अलिकति मिड क्याप स्टकहरू चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। सर्ट टर्मको लागि हेर्छौँ भने अलिकति लो क्याप, अलिकति चाहिँ हामीले मुख्य चाहिँ वाच गर्नुपर्ने देखिन्छ है त। लङ टर्मको लागि हेर्छौँ भने अलिकति इपिएस राम्रो, पी राम्रो स्टकहरू नै हामी सेलेक्ट चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्नु बुझ्न चाहिँ सक्नुहुनेछ। आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोको साथ यहाँहरूसामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।